बिचौलियाका खलनायक दिपक भट्ट कनेक्सन अर्थमन्त्री विष्णु पौडेलदेखि केपी शर्मा ओली र प्रचण्डसम्म। के लहरो तान्दा गर्जिँदैछ ओली प्रचण्डको पहरो? आजको जनताको चासो। बिचौलियाका खलनायक दीपक एउटा लहरो थिए। उनी अहिले कारागारमा छन्, तर लहरो तान्दा पहरो गर्जिएको छ। पहरोको नसा चाहिँ विष्णु पौडेल हुँदै केपी शर्मा ओली र प्रचण्ड र जनार्दन शर्मासम्म पुगेको छ। यी तस्बिरहरू आफै प्रमाणका रूपमा साक्षी छन्। दुई दलका उच्च नेताहरू भएको समूहमा दिपक भट्ट के नाताले यहाँ उभिएका छन्? अहिले सबैको जनजनमा उब्जिएको प्रश्न हो। प्रश्नहरूको जवाफ खोज्ने क्रममा विष्णु पौडेल त प्रहरी हिरासतमै छन्। दीपक भट्टसँग जोडिएको विष्णु पौडेलको सम्पत्तिको भण्डार आश्चर्य लाग्दो देखिएको छ र यी दुईको कनेक्सन पनि अब अनुसन्धानको सोही तस्बिरमा देखिएका अरू चार नेताहरूसम्म पुग्ने देखिन्छ। किनकि पार्टीसँग कुनै साइनो नभएका दिपक भट्ट कसरी यति कोर टिममा अटाए? कुनै सम्बन्ध बिना किचन मेम्बर बन्ने सम्भावना रहन्छ ओली प्रचण्ड जस्तो मेम्बरहरूका बीचमा? स्पष्ट छ, रहँदैन। त्यसैले बिचौलियाहरूको नायक दीपक भट्टको अनुसन्धान हुँदै गर्दा, विष्णु पौडेल प्रहरी हिरासतमा पर्दै गर्दा तस्बिरहरूमा देखिएका दुई पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, कुनै बेला प्रचण्डका राइट ह्यान्ड रहेका अर्थमन्त्री त्यति बेलाका जनार्दन शर्मा, ओलीका विश्वासपात्रहरू विष्णु रिमाल, स्वकीय सचिव राजेश बज्राचार्यहरू अनुसन्धानमा तानिने कुरामा कुनै दुई मत छैन। सम्भवतः आफ्नो निकट भविष्य देखेर हुन सक्छ, डरले काँपेर हुन सक्छ, मनको बाघले खाइसकेर हुन सक्छ, ओली प्रचण्डको मुटुमा ढ्याङ्ग्रो बजेको छ। पार्टी एकताको कुरा पछि गरौँला, अहिलेलाई चाहिँ दुई पार्टीको सहकार्य थालिहालौँ, सदनमा, सडकमा, त्यति मात्रै होइन चुनावमा पनि। तर आज भने आज, अहिले भने अहिले, भोलि भने भोलि, तर थालिहालौँ। प्रचण्डको यो कुरा सुनिहाल्नुहोस्।
संविधानको रक्षा र यसका उपलब्धिहरूलाई जोगाउनको निम्ति हामी फेरि एकचोटि सँगै उभिनुपर्ने आवश्यकता छ। मैले यसो भन्दै गर्दा म हतारियो भनेर कसैले भन्छ भने त्यो सत्य होइन। अहिले परिस्थिति फेरिएको छ, हामी पनि फेरिनुपर्छ। अहिले हामी फेरि सहकार्यको कुरा र एकताको कुरा गर्नेतिर छौँ।
प्रचण्डको यो अभिव्यक्ति निकै हताश मानसिकताले भरिएको जस्तो देखिन्छ। सरकारले चाल्न सक्ने धरपकडका विरुद्ध मोर्चाबन्दीका लागि दुई दल एक ठाउँमा आउन र प्रतिरोध गर्न यो सहकार्य थाल्न खोजेको देखिन्छ, ताकि भोलि एक अर्काको पक्राउ पर्दा प्रतिरोधका लागि सदन र सडक दुवैमा सहकार्य होस् भनेपछि हामी अनुमान लगाउँ यी नेताहरू हिजो आफ्नो स्वार्थकै लागि पार्टी एकता गरे, स्वार्थ पुरा नभएपछि आफै आफैमा मारामार गरे, पार्टी फुटाए, कहिल्यै चाहिँदैन झैँ गरी बानी बाराबार गरे। आज फेरि स्वार्थ मिल्यो, आफै जाकिने भएपछि फेरि मोर्चाबन्दी सुरु गरे। घाम जत्तिकै छर्लङ्ग घटनाका बीच ओली प्रचण्डले सुरु गरेको यो सहकार्यको व्यवहारलाई नाटकभन्दा अरू मान्न सकिएला र? तर जति नै मोर्चाबन्दी गरे पनि अब दीपक भट्टले छाड्नेवाला छैन। हिन्दीमा एउटा भनाइ छ, हम तो डुबेंगे सनम तुमको भी ले डुबेंगे। अर्थात् दीपक भट्ट आफू जेलमा पर्दै गर्दा त्यसबेला सङ्गतमा रहेका नेताहरूलाई पनि साथैमा लिएर जेल जाने खेल खेल्दैछ। उनले प्रहरी समक्ष दिएका बयानहरू अझ अप्रत्याशित छन्, अत्यास लाग्दा छन्, चाख लाग्दा छन्। उनले पोल्न बाँकी नेताहरू कमै छन्। उनले सङ्गत गरेका नेताहरूलाई ठाउँ ठाउँमा लगानी गरेर बल्छी थापेर राखेका तथ्यहरू फेला परेका छन्, जसका कारण बिचौलियाहरूसँगको उठबस र लेनदेनका प्रमाणहरू जुट्दै गएको बताइन्छ। अब चर्चा गरौँ दीपक भट्ट र विष्णु पौडेलको खास सम्बन्धका बारेमा। एमालेका उपाध्यक्ष विष्णु पौडेललाई सुर्खेतबाट पक्राउ गरेपछि राजनीतिक क्षेत्र मात्रै होइन, व्यापारिक समुदायमा पनि आतङ्क फैलिएको छ। पौडेल धेरै पटक अर्थमन्त्री हुने नेता मात्र होइन, निजी क्षेत्रले रुचाएका अर्थमन्त्रीको रूपमा पनि लिइन्थ्यो। त्यसकारण पौडेल अर्थमन्त्री हुने बित्तिकै सेयर बजार उकालो लाग्थ्यो। हरियो उकालो लागेसँगै उनलाई पुँजी बजारले स्वागत गरेको अर्थमा विश्लेषण पनि हुने गर्थ्यो अनि पौडेललाई सफल अर्थमन्त्रीको रूपमा पनि व्याख्या गरिन्थ्यो। त्यसैले अहिले एमालेको आन्तरिक राजनीति मात्रै होइन, व्यापारिक क्षेत्र समेत तनावमा परेको छ। सुरुमा 7 दिनको म्याद थप गरिएको विष्णु पौडेललाई अहिले पुनः 3 दिन म्याद लिइएको छ अनुसन्धानको लागि।
त्यसपछि थुन्चेकको बहस हुनेछ। उनी थुन्चेकको बहसको क्रममा उनी पूर्वपक्षका लागि कारागार चलान पनि हुन सक्छन्, धरौटीमा रिहा पनि हुन सक्छन्। पौडेलको पुँजी बजारसँग जोडिएको कनेक्सन के हो भन्ने चाहिँ अहिले चासोको विषय रहेको छ। प्रहरीले खास रूपमा अनुसन्धान गरिरहेको विषय पनि यही हो। तर यो खास कनेक्सनका सन्दर्भमा चर्चा गर्दै गर्दा यसको लहरो पहरो अघि सुरुमा भने जस्तै उच्च तहका नेताहरूसम्म पुग्ने सम्भावना प्रबल देखिन्छ। साथै विष्णु पौडेल निकट व्यापारीहरू पनि अहिले सरकारको शङ्काको घेरामा परेका छन्। यो घटनामा सबैभन्दा नजिकबाट तानिएका व्यापारी हुन् दिपक भट्ट। सम्पत्ति शुद्धिकरणको मुद्दामा सरकारले गिरफ्तार गरेका भट्ट यति बेला पूर्वपक्षका लागि जेल चलान भएका छन्। लामो समयको अनुसन्धानपछि भट्ट विरुद्धको मुद्दा अदालत पुगेको छ। अहिले भट्ट दिल्ली बजार कारागारमा छन्। भट्ट जेल चलान भएसँगै विष्णु पौडेलको गिरफ्तारी भने अझ रोचक संयोगको रूपमा रहेको छ। र यो संयोग मात्र होइन, दिपक भट्टसँगको सेयर लगानीका विषयहरू छताछुल्ल बनेका छन्। त्योभन्दा पनि अझ बलियो प्रमाणको रूपमा यी दुई चार थान तस्बिरहरू पनि अहिले सामाजिक सञ्जालमा छरपष्ट भएका छन्, जसले देखाउँछ दिपक भट्टको पहुँच, कनेक्सन कहाँसम्म थियो भनेर। उच्च सरकारी स्रोतहरूले भने अनुसार पौडेलको गिरफ्तारीसँग भट्ट कनेक्सन पनि जोडिएको छ। अनुसन्धानको क्रममा दिपक भट्टसँग पौडेलको पुरानो सङ्गत र उनी अर्थमन्त्री हुँदा जोडिएका केही निर्णयहरू पनि यो कनेक्सनसँग जोड्ने कडीको रूपमा रहेको प्रहरी स्रोतको दाबी छ। भट्टको व्यापार र उच्च राजनीतिक सम्बन्ध भने एमालेका तत्कालीन नेता वामदेव गौतम मार्फत अघि बढेको थियो। अर्थात् विष्णु पौडेलसँग दिपक भट्टको कनेक्सनको सूत्राधार वामदेव गौतम थिए। गौतम पछि भट्टको गतिलो उठबस पौडेलसँग नै रहेको बताइन्छ। पौडेल अर्थमन्त्री भएका बेलामा पुँजी बजारले हरियो बत्ती बाल्नुमा पनि भट्टको भूमिका रहेको स्रोतहरूको दाबी छ। भट्टसँग जोडिएका र उनी निकट कम्पनीहरूको कारोबारले सर्किट नाग्ने परिस्थितिको निर्माण गरेर भट्टले पौडेललाई अर्थमन्त्रीमा दमदार स्वागतको अर्थ लगाउने गरिएको थियो। अर्थात् विष्णु पौडेललाई चलाउने मास्टर माइन्डमध्ये एकजना थिए दिपक भट्ट, जसका कारण दिपक भट्ट सधैँ विष्णु पौडेलको प्यारा बनेर बसिरहे। त्यसो त कोभिडको समयमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदा अर्थमन्त्रीमा विष्णु पौडेल नै थिए। उनीसँगकै कनेक्सनका कारण भट्टको पहलमा हिमालयन पुनर्बिमा कम्पनीले लाइसेन्स पाएको थियो र त्यो पुनर्बिमा कम्पनीको लाइसेन्सकै लागि योजनाबद्ध रूपमा सूर्य सिलवाललाई बीमा प्राधिकरणको अध्यक्षमा नियुक्त गरिएको थियो। अर्थात् पौडेल र भट्टको कनेक्सन यही एउटा घटना काफी हुने स्रोतहरूको दाबी छ। त्यसैले एमाले र माओवादी केन्द्रको एकताको भूमिकामा पनि विष्णु पौडेल निकै सक्रिय थिए र विष्णु पौडेललाई सक्रिय बनाउने अर्का मास्टरमाइन्डका रूपमा फेरि दिपक भट्टको उपस्थिति भएको देखिन्छ। 2074को चुनाव अघि दुई दलबीच भएको वाम गठबन्धनको भूमिकामा पौडेल एमाले तर्फबाट सक्रिय थिए भने माओवादी केन्द्रबाट जनार्दन शर्मा सक्रिय थिए। रोचक पक्ष चाहिँ पौडेल र शर्मासँग निकट रहेका भट्ट नै यो गठबन्धनको भूमिकामा प्रत्यक्ष जोडिएका थिए। यी तस्बिरहरू पनि त्यसै समयका थिए। ओली प्रचण्डको बीचमा बसेर भट्टले पौडेल र शर्मालाई हस्ताक्षर गराएका थिए। अर्थात् भट्टले नै त्यो गठबन्धन बनाउने सूत्रधारको रूपमा काम गरेका थिए अनि त्यो टिममा सक्रिय भूमिका निर्वाह गर्ने नेता पौडेल थिए। नेकपाको विवादको बेलामा पनि भट्टले पौडेल सहितका नेताहरूको बैठक गराउने गरेका थिए। त्यसैले अहिले पौडेल सम्पत्ति शुद्धिकरणको मुद्दामा तानिनुमा भट्ट कनेक्सनले पनि काम गरेको स्रोतहरूको दाबी छ। स्रोतले के भनेको छ भने राजनीतिक कनेक्सन मार्फत भट्टले व्यापारिक साम्राज्य विस्तार गरेका थिए। त्यो विस्तार पौडेलहरूको भूमिकामा पनि देखिएको छ। त्यसो त विष्णु पौडेल बालुवाटारको सरकारी जग्गा प्रकरणमा पनि जोडिएका पात्र हुन्। पौडेलका छोराले बालुवाटारको सरकारी जग्गा खरिद गरेको आरोप लागेको थियो। बालुवाटार प्रकरण चर्किएपछि जग्गा फिर्ता गरेका थिए। त्यति बेला अध्यक्ष ओलीले चाहिँ विष्णु पौडेल ठगिएको टिप्पणी गरेका थिए र बचाउ गरेका थिए। पौडेलसँग भट्टको पुरानो कनेक्सन रहेको एमाले नेताहरू बताउँछन्। ठूला ठेक्का प्रकरणमा ओलीसँग जोडिएर भट्टले व्यापारिक सम्बन्ध विस्तार मात्र होइन, आर्थिक लाभ समेत प्राप्त गर्ने गरेका थिए। वर्षौंदेखि राजनीतिक शक्ति, बिचौलिया र व्यापारिक स्वार्थबीच बनेको यही अदृश्य गठजोडले राज्यको नीति, निर्णय र स्रोतहरू सीमित व्यक्तिको हितमा प्रयोग भएको आशंका बारम्बार उठ्दै आएको छ। एउटा बिचौलियाले मन्त्री, पूर्व प्रधानमन्त्रीदेखि शक्तिशाली नेताहरूसँग सहज पहुँच कसरी बनायो? राज्यका महत्त्वपूर्ण निर्णयहरूमा उसको प्रभाव किन देखियो? अहिले अनुसन्धानले यही प्रश्नको उत्तर खोजिरहेको छ।
यदि अनुसन्धान निष्पक्ष र प्रभावमुक्त रूपमा अघि बढ्यो भने यसले कुनै एक व्यक्ति मात्रै होइन, तस्बिरमा देखिएका यी नेताहरू मात्रै पनि होइनन्, अरू दर्जन बढी नेताहरूसँगको कनेक्सन भेटिन सक्छ र उनीहरू सजायको भागीदार बन्न सक्छन्। वर्षौंदेखि मौलाउँदै आएको राजनैतिक आर्थिक सञ्जालको वास्तविक स्वरूप सार्वजनिक गर्न सक्छ यो घटनाले। यही कारण अहिले सत्ता र प्रमुख दलहरूबीच देखिएको अस्वाभाविक निकटतालाई पनि धेरैले शङ्काको दृष्टिले हेर्न थालेका छन्। तर अन्तिम सत्य अदालत र अनुसन्धानबाटै स्थापित हुनेछ, हामीले बोलेर होइन। त्यसैले प्रमाणभन्दा अघि कसैलाई दोषी ठहर गर्नु उचित पनि हुँदैन। तर यति चाहिँ स्पष्ट के छ भने यदि राज्यको शक्ति बिचौलियाको प्रभावमा चलेको प्रमाणित भयो भने त्यसले नेपालको राजनीति, सुशासन र जनविश्वासमाथि गम्भीर प्रश्न खडा गर्नेछ। हुन त यसअघि पनि धेरै बिचौलियाहरूसँगको कनेक्सन प्रमाणित भइसकेका छन्। अदालतबाट अन्तिम आदेश आएर दोषीहरूले सजाय पनि भुक्तान गरिरहेका छन्, गरिसकेका छन्। अब नागरिकको एउटै अपेक्षा के छ भने अनुसन्धान व्यक्ति हेरेर होइन, प्रमाण हेरेर अघि बढोस्, ताकि दोषी जोसुकै भए पनि कानुनको दायरामा आउन् र भविष्यमा राजनीतिक संरक्षणको आडमा देश दोहन गर्ने प्रवृत्तिलाई स्थायी रूपमा अन्त्य गर्न सकियोस्। हवस् त, आजलाई जनताको चासो यति। नमस्कार।